सो ओके गाइस, मेरो चाहिँ बाइकको रिफिल भइसक्यो। सो आजको चाहिँ जर्नी चाहिँ चिराङसम्मको है त। सो तेल रिफिल गरिसकेर चाहिँ अब चाहिँ let's go. So okay, मेरो भ्लगको स्टार्ट चाहिँ यहाँ मोटो भ्लगबाट हुँदैछ। सबैलाई नमस्ते, खुजाम्पो एन्ड लसो फ्याफुल्ला है त। र आजको वेदर चाहिँ तपाईँले देख्नु सकिरहेको छ, वेदर एकदम घाम लागेर टङटङ घाम लागिरहेको छ है त। सो हामी चाहिँ चिराङतर्फ लागेको। सो होप पानी नपरोस् भन्ने आश गर्दैछु। र म र मेरो वाइफ चाहिँ चिराङतर्फ लागेको ससुरालीमा। सो यहीँ पेट्रोल फुल भयो। सो अब यहाँ जिरो, हाम्रो यो दापेला जिरोबाट अलिकति कचकच किचकिचहरू किनेर लानुपर्ने छ बाटोमा यस्तो टाइम पास खानुलाई। या ओके, हामीले यहाँबाट किनेर लान्छ है त। जिरोबाट के के किनेर चाहिँ अब चाहिँ let's move. Time भएको छ 12:40। हल्का हल्का कुद्नुपर्ने हुन्छ है त। सो अघि भने जस्तो it's me Moktan Khyali, after long time back no see भने जस्तो है त। मैले बिचमा अलिकति ग्याप भयो है त मेरो भ्लगिङमा, अब त्यस्तै खालको इन्सिडेन्ट भइहाल्यो। सो यहाँ चाहिँ हाम्रो अब न्यू बिओडी, दापेलाको न्यू बिओडी है त, न्यू बिओडी बनिँदैछ। अघि भने जस्तो मेरो भ्लगिङ चाहिँ बिचमा अलिकति ग्याप भयो है त। त्यो ग्याप हुनुको पनि रिजन छुट्टै छ। सो फेरि पनि after long time back again came up with a brand new vlog. So as I said earlier, today my journey will be from started from Dagapela till Tsirang. So usually if I go solo, if I do a solo ride, I would take only 1 hour 10 minutes, sometimes 15 minutes. But this times I have a full luggage and my wife, so she feels little scared. So that's why I have to ride slowly. But weather really favor us. Okay, so let me know from where you all are watching my vlog. If you are new to my channel, please don't forget to subscribe, comment, likes. So this is Panakhola. Usually we call Panakhola, but in other term it's a Panachu. So समरको पानीले चाहिँ यस्तो बिगार गरिसकेको रहेछ है त। खासैमा त हिजो जानुपर्ने, हिजो जाने भनेर सोचेको थियो, तर अब पहिलाको बिलिफ चाहिँ आमा छोरी छुट्टिनु हुँदैन अरे है। अब आमा छोरी नभए पनि मेरो चाहिँ सासू बुहारी, आमा र बुहारी भएकोले चाहिँ छुट्टिनु हुँदैन अरे भन्यो। प्लस फेरि मम्मीहरू चाहिँ उता बाजेको साथी गरेर गाउँमा गएको थियो नि त, किनभने बाजे बिमारी छ है त। सो त्यो भएर बाजेको साथी गरेर चाहिँ गाउँमा गएको थियो। फेरि छुट्टिनु हुँदैन पनि भन्यो। अब ए पहिलाको मान्छेको विश्वास फलो गरिदिउँ न त भन्न चाहिँ आज लागेको है त चिराङतर्फ। Thank God luckily पानी चाहिँ परेन, वेदर चाहिँ एकदम दामी भइरहेछ यहाँसम्म चाहिँ।
वेदरले चाहिँ एकदम साथ दिइरहेछ। अब यहाँदेखि उता चाहिँ कस्तो हुन्छ चाहिँ कुनि। सो तपाईँहरूलाई यसरी बाटोतिरको देखाउँदै गर्छु है त, पानीले कस्तो कस्तो बिगार गरेको रहेछ, सिन कस्तो भएको रहेछ भन्ने चाहिँ। सो यहाँ पनि त्यति त बिग्रेको त रहेनछ यहाँ त है। त्यति चाहिँ बिग्रेको रहेनछ यहाँ चाहिँ। अब जग्गा जग्गा उतातिर चाहिँ कस्तो हुन्छ हेरौँ है त। सो तपाईँहरूलाई यता राइट साइडबाट हाम्रो दागापेलाको अलिकति देखाइदिनु पऱ्यो भने चाहिँ यस्तो छ है त दागापेला। अघि म आएको चाहिँ त्यो जग्गाबाट हो, जिरो भन्छ है त, दागापेला जिरो। यहीँ। सो हामी चाहिँ अहिले गङजोरको बाटो लाग्दैछ है त।
नानीले बरै लग्यो यो मन, उनले कुर्दा कुर्दै मेरो ढल्क्यो जवाना। नानीले बरै लग्यो यो मन।
सो ओके, हामी चाहिँ अब अम्पी खोला भन्ने जग्गामा आइपुग्न आँटेको छ है त। यहाँ पनि एउटा पुल छ। यहाँको स्टोरीहरू त ओके ओके छ है, कतिवटाहरूलाई त थाहा होला। सो अहिले भ्लगमा सेयर चाहिँ नगरौँ। So yeah, this is the bridge है। मैले अहिले अगाडि भनेको ब्रिज चाहिँ यो हो, यहाँ अम्पी छु ब्रिज अरे है। ठिकै छ हौ? हाँ? ओके, हामीले ब्रिज नाङ्यो। अब चाहिँ टास्टिनतर्फ लाग्न आँटेको छ है हामी। ओके, गोले बस पनि आइपुगेछ। सो गोले बस पनि आइपुगेछ है त। यो चाहिँ हाम्रो टासिदिनको ठेमालाहाङ भन्छ है त, ठेमालाहाङ भन्छ, नयाँ बनाएको हो यो पनि। सो बसहरू त यहाँ आइपुगेछ। That means we are little late, but no worries. Yeah okay, यस्तो घाममा पानी पर्दा पनि झ्याउ लाग्ने है, घाम लाग्दा पनि गरमले झ्याउ लाग्ने। कुन चाहिँ सिजन हो क्या बाइकर्सहरूलाई चाहिँ बाइक कुदाउनु पर्ने चाहिँ? हामी बाइकर्सहरूलाई चाहिँ कुन चाहिँ सिजन हो बाइक कुदाउनु पर्ने कुनै? अब पानी पर्दा पनि पानीले झ्याउ लाग्छ हो, घाम लाग्दा पनि घामले झ्याउ बनाउँछ। सो कमेन्ट मी डाउन कुन चाहिँ सिजन हो है त हामी बाइकर्सहरूको चाहिँ बाइक कुदाउनु चाहिँ। सो हाम्रो फर्स्ट स्टप चाहिँ बतासे डाँडामा भन्छ है त। त्यो कहाँ हो भने चाहिँ दागाछुको अलिकति मासतिरपट्टि एउटा छेतेन छ है त, त्यहाँ पनि एउटा भ्यू पोइन्टै हो। सो त्यहाँनिर हुन्छ हाम्रो फर्स्ट स्टप चाहिँ। Meanwhile enjoy the ride.
जहाँ की परवाह क्या जब दिल ये हद से आगे बढ़ गया, सजी है दुनिया मेरी मुझको तू नया सा कर गया।
ओके, अब चाहिँ मेतो बस पनि भेट्यो है त। अघि एमबी भेट्यो, सो अहिले चाहिँ मेतो बस। बसहरू नि यहाँतिर आइपुगेछ है। सो ओके, गर्मी यस्तो छ नि गाइस यहाँनिर, आमामा के भन्नु तपाईँहरूलाई।
पानी चाहिँ नपरोस् भनेको, बरु गर्मी चाहिँ ठिकै छ। या ओके, सो अब चाहिँ हामी फेरि एउटा ब्रिज भेट्छ है त यहाँदेखि दागाछु, हामीले चाहिँ युजली दावा खोला भन्छ है त। सो त्यसमा पुग्नुको लागि चाहिँ बाटो चाहिँ यस्तो छ, टर्निङ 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 गरेर आउनुपर्छ। एक्लै थियो भने त लिन हान्नु खालको छ नि त हो गाइस। त्यो मिनी वाटरफल यहाँ यही हो दागाछु भन्ने चाहिँ। This year त खोला पनि सानो सानो रहेछ है त। तर यो खोला हेर्दा यति सानो देख्छ कि गाइस, डेन्जरस खोला है, डेन्जरस। सालमा एकखेप एउटा मान्छे चाहिँ नबगाइ हुँदैन यो खोलालाई, त्यो भएर चाहिँ डेन्जरस हो यो, डेन्जरस। यहाँ यो चाहिँ मान्छेहरूले बोकेर नै ओसारेको बलुवा है त। यो चाहिँ त्यो मेसिनहरू कुनै युज गरेको होइन, मान्छेले खोलाबाट बोकेर नै माथि ल्याएको हो। यहाँ यही हो दागाछु। ओके, अब यहाँ चाहिँ यो अफरोड चाहिँ यत्तिकै रहेछ ल, अहिले पनि बनाएकै रहेनछ। सरकार दुःख बुझिदिनु पर्यो। यहाँ कत्रो कत्रो ढुङ्गाहरू आएको रहेछ हो। सरकार हामी बाइक कुदाउनेहरूको दुःख बुझिदिनु पर्यो। यहाँदेखि अगाडि आउने जग्गाको नाम चाहिँ गान्टे पानी भन्छ है त। जहिले तहिले समर लाग्यो कि ब्लक हुने, जहिले तहिले समर लाग्यो कि ब्लक हुने। This time चाहिँ लक्किली नथिङ ह्यापेन्ड। यही हो गाइस गान्टे पानी भन्ने चाहिँ। यहाँ दुईवटा टिप्पर गइरहेको रहेछ। यही हो गान्टे पानी भन्ने चाहिँ। अब त एभ्री समर जहिले ब्लक हुन्थ्यो है त, तर this time चाहिँ लक्किली ब्लक भएन छ। फेरि ढुङ्गा नि यत्रो यत्रो ठुल्ठुलो आउँछ है त यहाँ चाहिँ। खोला त्यो हेऱ्यो भने चाहिँ सानो पानी आउँछ, तर सो कि यिनीहरूलाई ओभरटेक गर्नुपर्ने हुन्छ, साइड छैन होला। यिनीहरू दुइटालाई ओभरटेक गर्नुपर्ने भयो। ओहो भाइजी, सो हाम्रो दापेलाको बाटो चाहिँ यस्तै छ है त गाइस। भिर, पहाड, उकाली ओह्राली, खोला नदी हुँदै आउनुपर्छ। जतिवटा नयाँ मान्छेहरू दापेला आएको छैन भने चाहिँ सब यस्तै छ बाटो चाहिँ, घरि उकाली घरि ओह्राली, बाटो यस्तै सानो वान वे, त्यही माथि साइड नदिने खालको भेटोस् हो, काम भयो त्यहाँदेखि चाहिँ। सो अघि हामीले भनेको है त बतासे डाँडा चाहिँ हामी पुग्नु लागेको छ। अब यसरी नै अघि दावा खोला आइपुग्नुभन्दा अगाडि चाहिँ उकाली ए टर्निङ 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 गर्दै ओह्रालो आयो। अब यहाँबाट चाहिँ फेरि टर्निङ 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 गर्दै उकालो जानुपर्ने हुन्छ है त हामी। या ओके, ल।
लाग्यो लाग्यो लाग्यो। यहाँ मेरो वाइफलाई चाहिँ साह्रो पऱ्यो अरे पछाडि। सो बाइकको चाहिँ यस्तो छ खै, बाइकको आजको चाहिँ एकदम सामान लोडेड छ बाइकमा हो, ब्याग छ यहाँनिर मेरो ट्याङ्क ब्याग। सो त्यो भएर मेरो वाइफलाई चाहिँ यत्रो स्पेसमा मात्रै बस्नुपर्छ यो, त्यो भएर चाहिँ अलिक साह्रो पऱ्यो अरे। केही छैन, ठ्याक्कै है। यो ओके, हामी चाहिँ यहाँनिर है बतासे डाँडामा आइपुगेको छ। हावा एकदम मिठो चलिरहेको छ है त। सो बतासे डाँडा चाहिँ यो हो। सो यहाँदेखि तपाईँहरूलाई उता देखाउनु पर्दा चाहिँ यो चाहिँ सोलिड चिराङ एरिया हो है त। यो खोलादेखि यता चाहिँ ढाकाना पर्छ, यो खोलादेखि उता चाहिँ चिराङ पर्छ। तर गाउँको नामहरू चाहिँ के हो चाहिँ कुनी, सो हुन्छ चिराङ हो। सो हामी चाहिँ अहिले उता पुग्नुपर्छ है त, यहाँदेखि यस्तो भएर गएर चाहिँ सो लाग्नुपर्छ होला, किनभने यही वेदर कालो कालो भएर आउँदैछ क्लाउड है त। फेरि उता यता साइडमा चाहिँ गाडाङ गुडुङ पनि गरिरहेको छ। यहीँ मेरो वाइफ चाहिँ एकदम टिकटक बनाउनु छ। सो let's go है त अब चाहिँ। या ओके, हामी चाहिँ फेरि मुभ गर्नुलाई रेडी, किनभने पानी पर्ला पर्ला जस्तो लाग्यो है त। आकाश पनि गडङ गुडुङ गर्दैछ। सो पानी नपरिकन नै चिराङ पुग्नुपर्ने हुन्छ हामी चाहिँ। फेरि पानी पऱ्यो भने त रेनकोट निकाल्दा लाउँदा झ्याउ हुन्छ है त। सो गाइस, मेरो चाहिँ भोइस त्यति क्लियर नआउला, किनभने I'm using mouth mask है त, मास्क युज गरिरहेको छु, त्यो भएर चाहिँ त्यति क्लियरमा नआउला। सो ल चढ्नु। Okay, let's go. हामी चाहिँ त्यति बसेन है त, किनभने पानी पर्ला जस्तो डर भयो है त। पानी पऱ्यो भने त फेरि रेनकोट निकाल्दा यताउता झ्याउ हुन्छ है त। So let's go. So yeah Subhash bus पनि यहाँ आइपुगेछ है त, सुभाष ट्रान्सपोर्ट। सो हामीले यहाँदेखि अब फ्यु मिनट्स राइड गरेर गयो भने चाहिँ भेट्ने देख्ने जग्गाको नाम चाहिँ ड्रुजिगाङ भन्छ है त। ड्रुजिगाङ हुन त यो एरियाहरू नि सब ड्रुजिगाङै हो, ड्रुजिगाङै भन्छ। या फ्रङ्स, यो फ्रङ्स गाडीहरू चाहिँ फेमस भयो है, होल मार्केट खायो यो होल एसियामा चाहिँ। यहाँ उता देख्नेहरू चाहिँ सब चिराङ हो। चिराङ कुन गाउँ नाम चाहिँ थाहा भएन है त, योहरू सब चिराङ हो।
मैं कहता हूँ तोड़ दे, कहता है जंजीर है, कोई कच्ची डोर नहीं है, मैं क्या करूं, दिल पे कोई जोर नहीं है, मैं क्या करूं, कोई कच्ची डोर नहीं है, मैं क्या करूं।
सो ओके, मेरो मालाई भेटिसकेको छ। कतामा माल ल्याउनु? चिराङ भरे आउँछ मा घरमा? मान्छे चाहिँ ल। सो ओके, मेरो भेनालाई पनि भेट्यो है त। भेना चाहिँ यहाँ पारी सामान ल्याउनु गएको अरे। सो ओके, अब चाहिँ हामी है ड्रुजिगाङ दुजीगाउँ जिरो निक्लिन आँटेको छ। ओके, अब चाहिँ दुजीगाउँ जिरो आइपुग्न आँट्यो है त। So this is called Dujigang zero. यहाँबाट उँभो चाहिँ दुजीगाउँ स्कुल चङ्खातिर जान्छ। सो यो चाहिँ हो दुजीगाउँ जिरो भन्ने चाहिँ। सो हामी चाहिँ त्यहाँ रोकेन है त फेरि। के सुनकोस चाहिँ त्यहाँनिर हो है त। सो हामी चाहिँ अहिले त्यहाँ पुग्नुपर्ने हुन्छ। सो यहाँबाट भएर गएर चाहिँ यस्तो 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 घुमेर गएर चाहिँ ठक्क त्यहाँ पुग्नुपर्छ है त। खै यो बाटोहरू चाहिँ कहिले बन्दैन हौ। ए हो, हामी बाइक सानो गाडीहरूलाई चाहिँ ठिकै छ, हेभी गाडीहरूलाई चाहिँ लास्टै गाह्रो हुने है त। यहाँबाट चाहिँ बुधेछु भन्ने जग्गा पुग्न आँट्यो है त। त्यहाँ पुग्दाखेरि चाहिँ नेटवर्कहरू पनि भेट्दैन मोबाइलको है। यही एरियाहरू हो बुधेछु भन्ने। त्यहाँ पनि एउटा ब्रिज छ है त। सो हामी चाहिँ यहाँबाट यस्तो भएर गएर चाहिँ उताको बाटो निक्लिनु पर्ने हुन्छ। सो यहाँतिर चाहिँ नेटवर्क पनि भेट्दैन है त मोबाइलको, बी मोबाइल, टासीसेल दुइटाकै नेटवर्कै भेट्दैन। औ यहाँ डेन्जर आएछ फेरि है। त्यही अस्ति त यत्रो थिएन, रिसेन्टली आएको रहेछ। समरमा चाहिँ यही झ्याउ लाग्छ हौ गाइस, पानी पर्छ त्यस्तै रोड ब्लक हो। यो ओह्रालो डेन्जर ओह्रालो छ, उकालोमा नि डेन्जर उकालो। हेभी गाडीहरूलाई त यस्तो साह्रो पर्छ नि टाइमिङ मिलाउनु। नयाँ नयाँ हातहरू हो भने चाहिँ धेरै सोचेर नै गर्नुपर्छ। यहाँ बुधेछु भन्ने चाहिँ यही हो। सो यहाँबाट चाहिँ फेरि हामी यस्तै टर्निङ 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 भएर चाहिँ माथि निक्लिनुपर्छ है त। या सुनकोस चाहिँ यो तल हो, हामी देखिसकिरहेको छ। अब चाहिँ हामी बिस्तारै सुनकोसतर्फ झर्दैछु भनौँ न है। ओ सेट, पानी पऱ्यो पऱ्यो जस्तो भयो है गाइस है। पानीको छिटिँदैछ पानी। बिफोर that खै पुगौँ भनेको पानीले पुग्नु देला जस्तो छैन है गाइस। पानी पर्ला पर्ला जस्तो भयो ल। या ओके, अब चाहिँ है हामी सुनकोस पुग्नु लाग्यो। यस्तो दामी छ, तर स्याड कुरा चाहिँ यहाँ पुग्दाखेरि चाहिँ पानी अलिअलि पर्दैछ है त गाइस। यहाँ पुग्दाखेरि चाहिँ पानी अलिअलि पर्दैछ, स्याड नै त्यो लाग्यो। तर पानीले नभेट्नु पर्ने भन्ने, हत्त पत्त त नभेट्नु पर्ने। चल भाइ चल। बाइकमा चढिसक्यो त मलाई चाहिँ त्यस्तो खालको फिलिङ्स आउँछ क्या भाइ, त्यो धुमको मुभीको जस्तो। अब त्यस्तो कुदाउनु नसके पनि खालको। So yeah, okay, we reach Sunkosh. Yeah, this is the Sunkosh. अनि यहाँनिर पनि एउटा ब्रिज छ। I think यो चिराङ जाँदाको वान एन्ड लास्ट ब्रिज हो जस्तो लाग्यो है त, दावापेलादेखि आउँदा चाहिँ। या ओके, अब चाहिँ हामी चाँचे जिरो पुग्नु लाग्यो है त।
You can see there, त्यो चाहिँ चाँचे जिरो भनिन्छ है त नाम चाहिँ। ओके, सो यहाँबाट चाहिँ यो तल्लो बाटो लाग्यो भने चाहिँ वाङदी, थिम्पू है यहाँ देखिरहेको छ। सो हामी चाहिँ यहाँ अहिले यो बाटो लागिरहेछ। यहाँबाट चाहिँ तपाईँको चिराङ, सर्पाङ, गेलेफू सबै यहीँबाट जान्छ है त। सो अब यहाँ एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। या ओके गाइस, तपाईँहरूले यहाँ देख्नु सक्छ है त। यता साइडबाट हेर्दाखेरि चाहिँ दागना, गेलेफू, सर्पाङ, चिराङ भनेर रहेछ है त। 18 किलोमिटर चाहिँ लाग्दैन है त, किनभने हामी सर्टकट लाग्न आँटेको छ। तपाईँहरू यो बाटो गयो भने चाहिँ वाङदी, थिम्पू उतातिर पुग्नु सक्छ। सो हामी चाहिँ अहिले यो रुट टेक गर्दैछ चिराङपट्टि चाहिँ। ए मान्छे गलेर बिजोग भइरहेछ, पुग्नु आँट्यो नि त अब त। अब यत्रो बाटो त बोकेर ल्यायो अनि। सो हामी चाहिँ यहाँबाट चाहिँ अलि माथिबाट चाहिँ सर्टकट लाग्नुपर्छ है त। पानी पऱ्यो, जाउँ जाउँ। ए गाडीहरू यसरी गइरहेछ। Yeah, so let's go. पानी पर्नु पर्नु लागेको छ। सेट भन्नु नै मिलेन हो, किनभने हामी माथिबाट नै टाइम 12 समथिङमा हिँड्यो नि त, त्यो भएर बिहानै हिँडेको थियो भने त पानी भेट्थेन पनि होला। सो माथिबाट सर्टकट गएपछि चाहिँ I guess 18 kilometre त जानु पर्दैन जस्तो लाग्यो हामी है त। त्यहाँबाट नियरली 8-9 किलोमिटर जस्तो नै कम्ती हुन्छ सर्टकटबाट चाहिँ। डाइरेक्ट हामी धजे डाँडा निक्लिन्छ है त। सो यहाँ आइपुग्दाखेरि चाहिँ पानी पनि स्टार्ट भयो है त गाइस। कोही माथि पुग्छ पुग्दैन हो। यो गाडीलाई पनि ओभरटेक गरेर जानुपर्ने हुन्छ। पानी पऱ्यो त हौ। यतिको अन्डरस्ट्यान्डिङ त हुनु पऱ्यो नि त है गाइस, ड्राइभर भएपछि चाहिँ। I think मेरो भोइस त्यति क्लियर छैन होला है त, किनभने I'm not using windshield visor, मेरो यहाँको माथिको युज गरेको छैन, किनभने पानीले लास्टै कुटिरहेछ है त। सो भिजिबिलिटी त्यति हुँदैन नि त पानी पर्दा चाहिँ, त्यो भएर म यो हेलमेटको विन्डसिल्ड चाहिँ खोलेर कुदाउँदैछु। I think my voice is not that much clear. ल पानी पऱ्यो गाइस, हामी हाउडाँडा पुग्नु लाग्यो है त। सो हाउडाँडा पुग्नु लाग्यो।
हावा डाँडा यही हो। सायद हामी यहाँ बस्दिनँ होला, किनभने पानी पऱ्यो नि त। यहाँ ओके। यहाँनिर चाहिँ दामी भ्यू पोइन्ट बनिँदै रहेछ हावा डाँडाको हो। सो हामी चाहिँ हावा डाँडा क्रस गऱ्यो, क्रस गरेर चाहिँ माथि पुग्यो है त। पानी त झन् ठुलो ठुलो पर्दैछ।
कभी तुझ में उतरूं, जो सांसों से गुजरूं तो आए दिल को राहत। मैं हूँ बेठिकाना, पनाह मुझको पाना है तुझ में, दे इजाजत।
सो हामी चाहिँ यहाँ आइपुगेको है। पानी पऱ्यो, सो एकछिन रेस्ट गरेको। बाइक चाहिँ यहाँ यसरी सेडमा लगाइदिएको छ। यहाँ आइपुग्दाखेरि चाहिँ पानी अलिक ठुलै पऱ्यो है त, त्यो भएर एकछिन वेट गरेको। मेरो यसमा चाहिँ रेन कभर छ, उयसमा चाहिँ छैन नि त। सो त्यो भएर त्यो ब्यागमा चाहिँ लुगाहरू पनि छ, भिज्छ होला भनेर। एक्लै थियो भने त प्रब्लम थिएन। मेरो चाहिँ रेनकोटहरू त छ ब्यागमै, अहिले चाहिँ नलाएको हो। पानी पर्नु थाल्यो। सो हामी चाहिँ यहाँ अलिकति वेट गर्ने हो। यतिकै परिबस्यो भने चाहिँ सायद म डाइरेक्ट माथि पुगेर मात्रै भ्लग बनाउँछु होला है त गाइस।